नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीमा यो जुन नसुल्झिएको गुत्थी छ कि विवाद त छ, यति असरल्ल परेको विवाद छ कि त्यहाँ कसको कोसँग सम्बन्ध र साइन हो। अनि नबुझेको अर्को कुरा के रहेको छ भने नेकपामा विवाद छ, तर के को लागि त्यो विवाद हो? पार्टी अध्यक्षको लागि हो कि प्रधानमन्त्रीको लागि हो कि अथवा समग्र विचारको लागि नै हो? जस्तो पूर्व एमाले जनताको बहुदलीय जनवाद भन्थ्यो, अहिले पार्टी एकता हुँदा दुवै दल जनताको जनवाद मान्नको लागि तयार सहमत भएका छन्। आजको अङ्कमा चाहिँ हामी विचारको लडाइँ हो कि यो गुट समूहको लडाइँ हो कि यो अन्तर्राष्ट्रिय शक्ति चलखेलको प्रतिछाया हो कि यो हो चाहिँ के हो र यो कहाँ पुगेर टुङ्गिने सङ्केत देखिँदैछ, त्यसबारेमा बढी केन्द्रित गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता वोर्णवहादुर कार्की, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो नेकपाको विवाद यसो हेर्दाखेरि चाहिँ धेरै मानिसलाई के लाग्छ र भनी पनि राखेका छन् कि यो विशुद्ध पदको लडाइँ हो यो भनेर। जस्तो प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाउने, त्यो ठाउँमा प्रचण्ड बस्ने अथवा अध्यक्ष पनि लिने, यो पदको हो, योभन्दा पर केही पनि छैन। हद से हद भएदेखि एउटा पद छोड्नु पर्ला प्रधानमन्त्रीले, नत्र भनेदेखि मन्त्रीहरूमा यताउता गर्दाखेरि नै कुरा मिल्छ भनेर निकै ठुलो कुरा भइरहेको थियो। तर अस्ति सचिवालयको बैठकमा कि मलाई लगाएको आरोप पुष्टि गर्नुहोस्, म यो पदमा बस्दिनँ, अन्यथा तपाईँले छाड्नुहोस् भनेर स्वयं प्रधानमन्त्रीले पार्टीको अध्यक्षले बताइसकेपछि अब नेकपा चाहिँ दुई फ्याक भयो भन्ने मानिसहरू पनि छन्। वास्तविक अर्थमा तपाईँले हेर्दाखेरि यसलाई चिरफार गर्नुपर्दा के देख्नुहुन्छ?
पहिलो कुरो त तपाईँले एउटा जो प्रश्न गर्नुभएको छ, नेकपाभित्रको जुन विवाद छ त्यो अन्तर्विरोधको के भनेदेखि चुरो कुरो त्यो पदको लागि अथवा शक्तिको लागि मात्रै हो कि अन्य कुरा पनि हो भन्ने जहाँसम्म प्रश्न अहिले आम जनताको जिज्ञासाको विषय के बनेको छ। अब यो नेकपाभित्रको के भने जुन विवादको किसिमको चुरो छ त्यसका दुईटा, एउटा के भने नेकपाभित्रको आन्तरिक शक्ति सङ्घर्षको कुरा पनि छ, दोस्रो भनेको के हो भने अन्तर्राष्ट्रिय फ्याक्टर पनि त्यसले त्यहाँ महत्त्वपूर्ण भूमिका निभाएको छ। अब पहिलो चाहिँ के भने आन्तरिक के भने शक्ति सङ्घर्ष के हो भन्ने हुँदाखेरि जस्तो प्रधानमन्त्री ओली सरकार पार्टी स्वेच्छाचारी ढङ्गले चलाउने, पार्टीको के भनेदेखि निर्णयअनुसार के भनेदेखि नचल्ने भन्ने प्रधानमन्त्री ओलीको के भनेदेखि अहिलेसम्मको गतिविधि देखिन्छ। र अर्को पक्ष यस्तो प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, वामदेव गौतम भयो, नारायण काजी श्रेष्ठ लगायतका अन्य पार्टीका नेताहरू लगायतका पार्टी पङ्क्तिहरूको भनेको के भने पार्टीको निर्णय अनुसार सरकार चल्नुपर्छ, पार्टीको चाहिँ पार्टीलाई के भनेदेखि सञ्चालन गर्नुपर्छ, के भने सरकारले पार्टी चलाउने होइन, पार्टीले के भने सरकार चलाउने हो। त्यस कारण प्रधानमन्त्री ओली चाहिँ पार्टीको पद्धति र अन्तर्गत के भने आउनुपर्छ र पार्टीको अनुशासनभित्र के भने बस्नुपर्छ भन्ने किसिमको के भने अर्को पक्षको के भनेदेखि दाबी रहँदै यही बिचमा ओली अब मैले हिजो के भने आम निर्वाचनमा 2/3 ल्याएको पनि मेरै नामले आएको हो। अब पार्टीको पहिलो, अहिले पहिलो र दोस्रो अध्यक्षको कुरा आइरहेको छ नि, पहिलो जस्तो के भनेदेखि आज पनि मैले देखिरहेको थिएँ
आइराखेको छ। वा पहिलो अध्यक्ष मात्र होइन, म त निर्वाचित अध्यक्ष हुँ भन्ने पनि भन्नुभयो।
अध्यक्ष हुँ भएको हुनाले के हो भने मैले त के भनेदेखि पार्टी पनि मै हुँ, सरकार पनि मै हुँ, सबै चिज के अरे मै हुँ भन्ने किसिमको ओलीको के भनेदेखि जुन धारणा के भने रह्यो, एउटा पाटो यो हो। अब दोस्रो अन्तर्राष्ट्रिय चाहिँ के छ भने अहिले नेपालको राजनीतिमा बाह्य शक्तिहरूको चलखेल के भनेदेखि बेसरी के भने बढेको छ र नेकपाभित्रको के भने विवादमा पनि बाह्य शक्तिहरूको के भनेदेखि सङ्घर्ष, एउटा त छिमेकी मुलुकहरूको पनि देखिन्छ, अर्को के भने अन्तर्राष्ट्रिय शक्तिहरूको पनि यहाँ चलखेल के भने छ। विशेष त अहिले नेपालको राजनीतिमा बढी चलखेल गर्ने दुईटा छिमेकी मुलुक चीन र के भने भारत, अनि अर्को पश्चिमा मुलुक भने अमेरिका लगायतका के भनेदेखि पश्चिमी मुलुकहरूको छ। यहाँ त्रिकोणात्मक के भनेदेखि चलखेल नेपालको के भनेदेखि राजनीति छ। अब यहाँ त्यो राजनीति, त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको जुन ध्रुवीकरणमा प्रधानमन्त्री ओली इन्डो वेस्ट भन्नुहोस् अथवा के भने भारत के भनेदेखि अमेरिकन के भनेदेखि लबीमा के भनेदेखि खडा भएको के भनेदेखि देखिन्छ र अर्को पक्ष चाहिँ चीनको के भनेदेखि लबीमा के भने खडा भएको देखिन्छ,
अर्को पक्ष भनेको चाहिँ कुन चाहिँ पऱ्यो? प्रचण्डहरूको, उहाँहरूलाई चाहिँ चीनले।
प्रचण्डहरूको देखिन्छ। अब
तर अस्ति चीनको राजदूतको सक्रियता हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीकै लाई नै थमौती गर्नको लागि उहाँ सक्रिय भएको जस्तो देखिराखेको थियो नि बाहिर।
अनि यो त तपाईँले के हो भने चिनियाहरूको चाहिँ के देखिन्छ जस्तो के भने नेपाललाई केमा एउटा अस्थिरता सिर्जना गर्ने, नेपालमा चलखेल बेसरी गर्ने र नेपालमा के भनेदेखि आफ्नो स्पेस बढाएर चीनलाई घेराबन्दी गर्ने, चीनलाई प्रहार गर्ने भनेर जुन इन्डो वेस्टहरू अथवा भारत इन्डिया र के भने जुन अमेरिकनहरू रणनीति लिएर जुन नेपालमा आएका छन्, अब त्यो रणनीतिले के भने आफ्नो सुरक्षामा थ्रेट पर्ने भएको हुनाले त्यसलाई रोक्ने के भनेदेखि चाहना के भनेदेखि चिनियाहरूको हो। र चिनियाहरूले उनीहरूको मूल्याङ्कन के छ भने नेकपा विभाजन हुन साथ के हुन्छ त भन्दाखेरि त्यसपछि के भने इन्डो वेस्ट लबी के भने बलियो हुन्छ, जस्तो तपाईँ देख्नुभयो जस्तो के भने। र चिनियाहरूको एउटै उद्देश्य भनेको भने नेकपालाई विभाजन हुन नदिने। जस्तो पहिला पनि के भयो भने जस्तो पश्चिमाहरू
यसलाई सजिलो यसरी गरौँ त्यसभएदेखि बरु सरकार ढलोस्, पार्टी चाहिँ नफुटोस् भन्ने चिनियाहरूको चाहिँ मूल।
नफुटोस् भन्ने हो एकदम।
अच्छा,
त्यहाँको के हो त भने कम्युनिस्ट पार्टी नेकपा अहिले विभाजन हुने बित्तिकै इन्डो वेस्टहरू के भनेदेखि बलियो के भने हुन्छ। जस्तो के भने कहाँबाट चाहिँ यो कुरा आयो भने जस्तो प्रधानमन्त्री ओली चाहिँ जस्तो के भने भारतीयहरू र के भने अमेरिकनहरू पश्चिमाहरूको रणनीति अनुसार चाहिँ नेकपा विभाजन गर्ने, विभाजन गरेर के भने शेरबहादुर देउपा नेपाली काङ्ग्रेस शेरबहादुर देउपासँग मिलेर वैकल्पिक सरकार बनाउने, एमसीसी पास गर्ने अनि खुला रूपले के हो भने इन्डो अमेरिकन के भने भूमिका निभाउने भन्ने ओलीको के भने रणनीति। अब चिनियाहरू त्यसलाई के भनेदेखि रोक्यो भने मात्रै, त्यो विभाजनलाई रोक्यो भने मात्रै के भन्दा ओली त पार्टीभित्र त कमजोर के भने स्थायी के अरे सचिवालय पनि के भने अलमतमा, त्यसपछि स्थायी समिति अलमतमा, केन्द्रीय समिति अलमतमा, पार्टी विभाजन भएन भने त ओलीले चाहे अनुसार कुरा त अगाडि प्रधानमन्त्री ओलीले चाहे जस्तो हुँदैन भनेको हुनाले यहाँ के भनेदेखि हेर्दाखेरि अलिकति प्रधानमन्त्री ओलीको कुर्सी बचाइदिन खोजेको हो कि चीनले भन्छन् देखिने, तर यथार्थमा त्यसको कुरा चाहिँ के हो भने पार्टी उनीहरूको इन्ट्रेस्ट भनेको के भने नेकपा विभाजन नहोस्।
चीनले जस्तो देखिने। त्यसो भएदेखि अस्ति जब प्रचण्डले राखेको राजनीतिक प्रस्ताव जबसम्म फिर्ता हुँदैन सचिवालयको बैठक र चाहिँ डाकिन्न, त्यो बैठकमा भाग लिन्न भन्ने प्रधानमन्त्रीको जुन अडान थियो त्यसलाई त्यागेर उहाँ सचिवालयको बैठकमा आउनु, त्यहाँ आएर उहाँले चाहिँ जवाफ दिनु, म यो प्रस्तावको अर्को उत्तर दिन्छु भनेर 10 दिन समय माग्नु भनेको उहाँ दबावमा परेरै यो सब चिज गर्नुभएको हो। त्यसभएदेखि
अब हेर्नुहोस्, यो अहिले एउटा कुरा, यो एउटा कुरा अहिले के भने यसको भित्रको एउटा रहस्य अहिले सार्वजनिक के भने हुँदैछ। अब पहिला त के भने सचिवालयको बैठक बस्नु पर्यो, स्थायी समितिको बैठक बस्नु, केन्द्रीय समितिको समेत बैठक बस्नु पर्यो भन्ने प्रचण्ड लगायतका नेताहरूको, प्रचण्ड माधव लगायतका नेताहरूको भनाइ के भने रहेको थियो। तर प्रधानमन्त्री ओलीको के भनेदेखि धारणा के रहेको थियो भने यो के भने कुनै कुनै बैठकको किन आवश्यकता छ, किन बैठकमा जाने बित्तिकै आफ्नो प्रतिकूल निर्णय हुने अवस्था छ, किन उहाँ त अलमतमा पर्नु भएको छ, त्यस कारण बैठकै नराख्ने भनिसकेपछिको स्थितिमा अब अर्को पक्ष के भने प्रचण्ड लगायतका नेताहरूले पनि के के सोच्दा कि अब अलिकति के भने चर्को दबाब नदिने हो भने ओली के भने बैठकको लागि तयार हुँदैनन् भनेपछि
उहाँलाई बैठकको लागि दबाब चाहिँ अघि तपाईँले जुन चीनको कुरा गर्दै हुनुहुन्थ्यो नि, नेकपा नफुटोस्, बरु प्रधानमन्त्रीले सरकार छाडे हुन्छ भन्ने उनीहरूको जुन दबाब पऱ्यो नि, त्यो दबाबले प्रधानमन्त्रीलाई काम गर्यो।
त्यसको म भन्दैछु। त्यो भएपछि के हो भने अनि प्रचण्डहरूको तर्फबाट के कुरा आयो त भनेदेखि अब अलिकति दबाब नदिने हो भने त ओली के भने बैठक गर्ने तयार हुँदैन भनेपछि जुन आरोपपत्र भनिएको छ नि, त्यो आरोपपत्रै भनेको के भने ओलीलाई के भनेदेखि घोच्नको लागि तिमी के भने बैठक किन गर्दैनौ, उता के भने बैठकै नगर्ने भनेपछि जब के भनेदेखि त्यो आरोपपत्र पेस भएपछि अब त्यसपछि ओली के भनेदेखि उत्तेजित भएको स्थिति के भने रह्यो। र त्यति बेला जस्तो के भने ओलीको चाहिँ एउटा रणनीति के आएको थियो भने कि नेकपाभित्र चाहिँ के भनेदेखि आफ्नो पकड बलियो गर्दै एकातिर के भने कमिटीको मिटिङहरू पनि नराख्ने, अर्को पक्षलाई के भनेदेखि व्यवस्था के भने गर्दै जाने, पार्टी पङ्क्तिलाई व्यवस्था गर्दै जाने, अनि त्यसको सट्टा के भने भोलिको लागि तयारी गर्नको लागि मदन भण्डारी फाउन्डेसनको नाममा जिल्ला के अरे देशव्यापी रूपमा के भनेदेखि वैकल्पिक संरचना पनि बनाउँदै जाने, जति बेला उपयुक्त वातावरण आउँछ त्यति बेला के अरे पार्टी विभाजन गर्ने र सरकारको आयु लम्ब्याउँदै जाने भन्ने प्रधानमन्त्री ओलीको के अरे रणनीति थियो। अर्को पक्षले के छ भने अब ओलीलाई यसरी दिने हो भने त पार्टी त धाराशायी हुन्छ, हाम्रो के भने स्थिति त धेरै के नाजुक हुनसक्छ। तर त्यसकारण समयमै के भनेदेखि यदि हस्तक्षेप नगर्ने हो भने त पार्टी भोलि विभाजन गरेर जाँदाखेरि त हामीसँग त केही पनि हुँदैन, भोलि त जम्मै के भने ओलीले लिएर गएको स्थिति हुन्छ भनेपछि यताको तर्फबाट के भनेदेखि प्रचण्ड माधव कुमार नेपालले पनि अब बैठक डाक्नै पर्छ, नबसे के भनेदेखि ओलीजी नआए पनि के भने बैठक हुनुपर्छ भन्नुको पछाडिको कारण त्यो हो।
मूल मुख
अब त्यहाँ के भने प्रधानमन्त्री ओली किन आउनुभयो त? जस्तो पहिला त म कुनै जुनसुकै पार्टीको के भनेदेखि कमिटीहरूले निर्णय गरे भने त्यो मान्दिनँ, म बैठकमा पनि उपस्थित हुन्न भनिरहेको प्रधानमन्त्री ओली किन के भने बैठकमा हाजिर हुनुभयो त भन्ने कुरा छ नि।
मान्दिनँ। यसैमा अर्को एउटा कुरा जोड्यो, जस्तो यदि बहुमत निर्णय गरेर एक्सन लियो भने म ठुलो एक्सन लिन्छु, प्रधानमन्त्रीको त्यो अर्को भनाइ थियो र यसमा राष्ट्रपति कसरी जोडिनुहुन्छ?
म त्यही भन्दैछु। अब के हो भने त्यसपछि के भने प्रधानमन्त्री ओली के भनेदेखि पहिला त म सबभन्दा ठुलो तिमीहरूले कुनै किसिमको मलाई बाध्य गराउँछौ भने सबभन्दा ठुलो के भने म एक्सन लिन्छु भनेर जुन धम्की दिइरहेको स्थिति थियो, तर अर्को पक्षले के बुझ्यो, उहाँको धम्की मात्रै हो, उहाँसँग त्यो शक्ति अब छैन भने त बुझ्यो। बुझिसकिसकेपछि के हो भने ल प्रधानमन्त्री ओली बैठकमा नआए भने बैठक किन हुन्छ भनेर बैठक गर्न गएपछि उहाँ जानुभयो। त्यो जानुको पछाडि के भने तत्कालको रूपमा प्रधानमन्त्री ओलीले के भने पार्टी विभाजन गर्नको लागि अध्यादेश ल्याउनु पर्यो, 40% पुर्याउनु पर्यो। फेरि नेपाली काङ्ग्रेससँग फेरि के भनेदेखि त्यहाँ शेरबहादुर देउपाजी मात्रै हुनुहुन्न, त्यहाँ त अर्को शेरबहादुर देउपा विरोधी कोइराला लबी पनि छ, ऊ पनि सहमति हुनु पर्यो। भएको हुनाले के हो भने तत्काल पार्टी फुट्ने एउटा के भने सम्भावना के भनेदेखि रहेन। र अर्को भनेको के भने त्यति बेला चाहिँ उहाँले जब त्यो आक्रोशमा आइसके अथवा दबाब परेपछि संसद विघटन गर्ने प्रस्ताव उहाँले प्रधानमन्त्री राष्ट्रपति अगाडि लगेको भन्ने कुरा त अहिले मिडियामै सार्वजनिक भएको छ।
भनेको उहाँले चाहिँ त्यो एक्सनको बदलामा ठुलो एक्सन भनेको चाहिँ संसद विघटन भनेर।
भनेको चाहिँ संसद विघटन गर्ने, किन पार्टी विभाजन गर्ने तत्काल सम्भावना भएन, नभएपछि पार्टी विभाग के अरे संसद विघटन गर्ने भन्ने प्रस्ताव लगेकोमा चाहिँ राष्ट्रपतिले यो के भने अहिले संसद विघटन के भनेदेखि गर्नु उपयुक्त हुँदैन भनेर अस्वीकार गरेको कारणले त्यसपछि प्रधानमन्त्री ओली के भने ब्याक हुनुभएको भन्ने कुरा आएको छ।
तर बाहिर चाहिँ के छ भने प्रधानमन्त्री र राष्ट्रपति चाहिँ अब यसलाई अलिकति कसरी भन्ने, अब यो संस्था जोड्दाखेरि अलि अप्ठ्यारो हुन्छ, तर व्यक्तिगत जोड्दाखेरि चाहिँ हिजो एमालेमा रहँदाखेरि उहाँहरू एउटै गुटमा, प्रधानमन्त्रीले भनेको कुरा राष्ट्रपतिले मान्नुहुन्छ भन्ने बुझाइ छ नि बाहिर चाहिँ फेरि।
होइन, अब त्यो चाहिँ एउटा कुरा कस्तो भन्नुहुन्छ भने अब राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउनको लागि प्रधानमन्त्री ओलीको के भने भूमिका छ। जहाँसम्म नेकपाभित्रको के भने जस्तो गुटगत राजनीति छ नि, गुटगत राजनीतिमा एउटा ओलीको के भने गुट, त्यसपछि अर्को माधव कुमार नेपालको गुट भयो, त्यसपछि प्रचण्डको गुट भयो, त्यस्तै अरू केका गुटहरू पनि भए। हुँदाखेरि अब जुन ओली गुटको जुन के भने समूह छ, त्यो समूहको के भने प्रभावशाली व्यक्ति भनेको ओलीजी होइन, यो भ्रम छ। यसको असल प्रभाव त्यसको समूहभित्र भनेको राष्ट्रपति विद्यादेवी भण्डारीको, राष्ट्रपति विद्यादेवी भण्डारीको चाहना विपरीत प्रधानमन्त्री ओलीले सिंहको पनि हल्लाउन सक्ने अवस्था छैन।
ए, प्रधानमन्त्रीको चाहना विपरीत राष्ट्रपति चल्ने होइन कि राष्ट्रपतिको अनुकूलता अनुसार प्रधानमन्त्री चल्ने?
चल्ने बस त्यो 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 हो त।
ए, वास्तविकता त्यो भनेको।
त्यसो भने त नभए त प्रधानमन्त्री ओलीले भन्न सक्नुहुन्थ्यो होला नि, म त के भने संसद विघटन गर्ने मेरो अधिकार हो, तपाईँले नमानेर हुन्छ, रोकेर हुन्छ भन्ने हिम्मत हुन्थ्यो होला नि त। त्यस कारण के हो भने प्रधानमन्त्री ओली त अहिले के भने जस्तो भन्नुहोस् अहिले ओली जुनको समूह जुन के भने भनिन्छ त्यो समूहको के भनेदेखि लेगेसी भनेको त के हो भने मदन भण्डारीको न हो। मदन भण्डारीको लेगेसी भने अहिले पनि के भने मदन भण्डारीका नाममा, केपी शर्मा ओलीका नाममा होइन क्या त्यो सङ्गठित भएको त्यो समूह। त्यो समूह भनेको मदन भण्डारीको हिजोको कन्ट्रिब्युसन, त्यो प्रति आस्था राख्नेहरूको के भनेदेखि त्यो के भनेदेखि समूह। त्यसले त्यो समूहका के भने अधिकांश नेता कार्यकर्ताले मान्ने भनेको कुरा के हो भने पहिलो मान्यता के भनेदेखि मदन भण्डारीको के भने धर्मपत्नी विधवा राष्ट्रपति विद्यादेवीलाई भण्डारीले हो। अनि त्यसपछि के हो भने अब के भनेदेखि केपी शर्मा ओलीलाई के भने मान्ने अवस्था हो। भएको हुनाले त्यति बेला पनि के हो त भन्दाखेरि राष्ट्रपति तयार नभएपछि उहाँको गुट पनि के भने विभाजित भयो। के भयो त भने अधिकांश शीर्ष नेता र कार्यकर्ताहरू केही के भनेदेखि मानिसदेखि बाहेक, अनि केही त अब हुल्लडबाजहरू छन् नि अहिले के भने जस्तो के भने अहिले के भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यसबाट के भने लखनऊ लुट गरिरहेकाहरू त तलदेखि माथिसम्मका के भनेदेखि एउटा कुरा भयो। तर राजनीति लामो समयसम्म राजनीति गरेर आएको, नेपालको कम्युनिस्ट आन्दोलन बुझेका, नेपालको राष्ट्रिय राजनीति बुझेकाहरूले त के देखे भने होइन है, यो पार्टी विभाजन गर्यो भने नेकपा मात्रै सिद्धिने होइन, प्रचण्ड र के भनेदेखि माधव कुमार नेपाल मात्रै सिद्धिने होइन, हामी सबै सिद्धिन्छौँ, त्यसकारण पार्टी विभाजन गर्नु हुँदैन भन्ने मत बलियो हो। अनि त्यसपछि के भने यो पार्टी अब के भने पार्टीलाई बाइपास गरेर के भने अगाडि जानु भनेको के भने त्यो गलत हुन्छ, त्यसकारण के भने पार्टीभित्रै छलफल गरेर सहमति गरेर जानुपर्छ भनेपछि ओली त अन्तिममा के हो भने के अरे राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्न अस्वीकार गरेको हो, अध्यादेश ल्याउने कुरामा पनि यो उपयुक्त हुँदैन भनेर के भनेदेखि सल्लाह दिएको हो। अनि त्यसपछि ओलीकै नजिकका के भनेदेखि विश्वासपात्र मान्छेहरूले पनि पार्टी कमिटीमै गएर हुन्छ, पार्टी विभाजनको लाइनतिर जानु हुँदैन भनेपछि प्रधानमन्त्री ओली चाहिँ दाँत किटेर नचाहेर त्यो उसमा नै बैठकमा के भाग, त्यो बैठकमा भाग लिएपछि गरेको अभिव्यक्ति कति चर्को अभिव्यक्ति गरेको थियो होइन, चर्को के जुन अभिव्यक्ति दिएको थियो, दिएको हुनाले के भने ओली चाहिँ त्यसरी के भने अहिले आएको भनेको मतलब के हो भनेदेखि पार्टीको निर्णय मानिदिन्छु भनेर होइन,
तर यहाँनिर चाहिँ मलाई अझ क्लियर गरौँ, तपाईँले बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ कि धेरै मानिसलाई लागेको छ कि प्रधानमन्त्रीको चाहना अनुसार राष्ट्रपति चल्नुहुन्छ भनेर, बिल्कुल विपरीत रहेछ।
होइन, त्यो त होइन, होइन, विपरीत रहेछ।
तपाईँले यो कुरा प्रस्ट्याइराख्नु भएको छ। तर उहाँहरूको मत त मिल्छ नि त फेरि, जस्तो चाहिँ योभन्दा अगाडि पनि यस्तै खालको विग्रहको अवस्था थियो, त्यहाँनिर पनि राष्ट्रपतिले कहिले डिनर मिटिङ गरेर, कहिले लन्च मिटिङ गरेर के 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 गरेर थमाइदिएको अथवा कति असहमत भएका नेताहरूलाई फकाइदिएको, त्यो त हामीले देखेका छौँ नि प्रत्यक्ष होइन, कैयौँ समाचारहरू आएका पनि छन्। यो पटक चाहिँ नि प्रधानमन्त्रीले भनेको कुरा अध्यादेशको सन्दर्भमा भन्नुहोस्, संसद विघटनको सन्दर्भमा भन्नुहोस्, सङ्कटकालकै सन्दर्भमा भन्नुहोस्, कति मानिस त राष्ट्रपति शासन लाग्छ भनेर पनि चर्चा हल्ला गर्दै थिए। त यी चिजमा राष्ट्रपतिले यो हुँदैन है, यो ठिक छैन है भन्ने अवस्था चाहिँ कसरी बन्यो त? उहाँ कसरी, उहाँहरूको मत कसरी
अब हेर्नुहोस्, अब यो अहिले गुटगत समूहगत इन्ट्रेस्टको हिसाबले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली एकै ठाउँ हुनुहुन्छ, तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हिसाबले उहाँहरू भिन्न भिन्न के भनेदेखि मोर्चामा हुनुहुन्छ। अब अहिले प्रधानमन्त्री ओलीको कुन मोर्चामा हुनुहुन्छ भन्ने कुरा के भनेदेखि अब सबै नाङ्गो रूपमा छ, काहीँ छोपिएको छैन। उहाँ इन्डो वेस्ट अथवा के भने भारत र के भने पश्चिमाहरूको के भनेदेखि लबी मोर्चामा के भने उहाँ खुलेर के भनेदेखि लाग्नुभएको छ। एमसिसीमा उहाँले निभाएको भूमिका सबैलाई सार्वजनिक छँदैछ। अब त्यसपछि के हो भने जब चाहिँ प्रधानमन्त्री ओली इन्डो वेस्टको के भनेदेखि लबीमा खुलेर गइसकेपछि खास गरेर चिनियाहरूले त्यसलाई के देखियो भनेदेखि यो चाहिँ के भनेदेखि आफ्नो सुरक्षामा थ्रेट भएको के भने महसुस गरेपछि उसले अब के भने राष्ट्रपति विद्यादेवी भण्डारीसँग के भने उसले चिनियाहरूको के भने लबिङ भयो।
सहकारी भयो
जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, जब के भने प्रधानमन्त्री ओली के भने भइसकेपछि चीनसँगको सम्बन्धलाई बिस्तारै के हो त भनेदेखि सम्बन्धलाई के भने कमजोर गर्दै जाने, टाढा हुँदै जाने नीति के भनेदेखि पश्चिमाहरूको के भने रणनीति अनुसार प्रधानमन्त्री ओलीले अवलम्बन के भने गर्नुभयो। गरिसकेपछि के भने चिनियाहरूसँग भएका सम्झौताहरूलाई पनि कार्यान्वयन नगर्ने किसिमको स्थितिमा के भने पुगेकोमा पछि राष्ट्र के भने चीनले के भनेदेखि राष्ट्रपति विद्यादेवी भण्डारीलाई के भने चीनमा आमन्त्रण गर्यो, त्यहाँबाट सुरुवात भएको हेर्नुहोस् गर्यो। गरेपछि राष्ट्रपति चीन गइसकेपछि चिनियाहरूले पनि ठुलो विश्वास पनि दिए र त्यसपछि महत्त्वपूर्ण के भनेदेखि बिआरआई सम्बन्धी सम्झौताहरू पनि भए, जुन कुरा प्रधानमन्त्री ओली के भने चाहनुहुन्न थियो। प्रधानमन्त्री ओलीको चाहना विपरीत राष्ट्रपति विद्यादेवी भण्डारीले चीनसँगको सम्बन्धलाई हार्दिकतापूर्ण बनाउने भूमिका के निभाएको थियो पहिलो। त्यसपछि दोस्रो तपाईँले देख्नुभयो के भने प्रधानमन्त्री ओली चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण नहोस् भन्ने चाहना थियो, तर के भने चिनियाहरूको लबिङले राष्ट्रपतिलाई गरेपछि राष्ट्रपतिको न्युतोमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल के भने भ्रमण, त्यो भ्रमणकालमा तपाईँ देख्नुभयो कार्यकाली प्रमुख त को थियो त?
प्रधानमन्त्री।
प्रधानमन्त्री थियो। तर त्यो तपाईँ के भने पुरै के भने चिनिया राष्ट्रपतिको के भने भ्रमणकालमा पुरै के भने पर्दाको के भने फ्रन्टमा के भने राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। तर ओली के हो त भने किनारमा के भनेदेखि रहनुभएको स्थिति के भने थियो। त्यो भएको हुनाले के भने अहिले राष्ट्रपतिको के भनेदेखि एउटा गुड रिलेसन, असल सम्बन्ध चिनियाहरूसँग छ। त्यसको के भनेदेखि प्रधानमन्त्री ओली त्यसको के भने विरुद्धमा हुनुहुन्छ। तर के हो भने फेरि नेकपाभित्रको फेरि के भने ओली गुटभित्रै समूहभित्रै नै कुरा के हो भने के एउटा धारणा छ भने त्यहाँ डिभाइडेड छ। अधिकांश के छ भने चीनसँगको सम्बन्धको लागि के भने चिसो पारेर चीनलाई के भनेदेखि चिडाएर नेपालमा कम्युनिस्ट राजनीति हुँदैन भन्ने किसिमको सोच त्यहाँ के भने बलियो छ।
भनेपछि पार्टीको आन्तरिक गुटको समीकरणमा प्रधानमन्त्री र राष्ट्रपतिको एउटै गुट पर्यो, उहाँहरू एउटैमा पर्नुभयो।
पर्यो।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ नि मा त्यो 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 ग्रुपहरूमा चाहिँ नि प्रधानमन्त्री भारत र पश्चिमाहरूको गुटमा, राष्ट्रपति चाहिँ चिनिया गुटमा परेको देखियो त्यसपछि।
त्यो अझ म अर्को थपौँ तपाईँलाई, योभन्दा अगाडि के भने प्रधानमन्त्रीले के भने पार्टी विभाजन गर्न अध्यादेश ल्याएको हो कि होइन, र त्यो अध्यादेश जारी पनि भयो।
हो,
तर त्यो अध्यादेश के भनेदेखि फिर्ता लिनुभयो नि के भनेदेखि प्रधानमन्त्री ओलीले प्रचण्ड र के भनेदेखि माधव कुमार नेपालहरूको के भनेदेखि दबावले मात्रै फिर्ता लिनुभएको थियो। त्यो त के भने राष्ट्रपतिले के भने आफूलाई झुकियाएर यो के भनेदेखि पार्टी विभाजन गर्न ल्याएको भनेर दबाब परेपछि के भने प्रधानमन्त्री ओलीले फिर्ता लिनुभएको
होइन, तर फेरि जारी गर्ने त राष्ट्रपति नै हो नि।
हो नि। पहिला त जारी गर्नुभयो, तदै के भनेदेखि समाजवादी पार्टी मात्रै विभाजन गर्ने भनेर त्यो प्रस्ताव ल्याएर के अरे झुकियाएर त्यहाँबाट के भनेदेखि राष्ट्रपतिले अनुमोदन गराएको। जब पार्टी नै विभाजन गर्ने रणनीति अन्तर ल्याएको भनेपछि त फिर्ता लियो नि त त्यो। त्यो तै के भने प्रचण्ड माधव कुमार नेपालको दबाबमा भन्दा पनि राष्ट्रपतिको के दबाबमा के भने त्यो के भने फिर्ता के भने आएको। अब त्यसपछि दोस्रोपल्ट पनि त अस्ति पार्टी झन्डैले विभाजन भएको थियो, भएको थिएन? दोस्रोपल्ट पार्टी विभाजन हुँदाखेरि पनि त्यहाँ पनि राष्ट्रपतिको के भनेदेखि जुन भूमिका थियो महत्त्वपूर्ण भूमिका रह्यो। अहिले तेस्रोपल्ट पनि त्यही भूमिका रह्यो, त्यही भूमिका रह्यो।
अहिले पनि त्यही भूमिका रहेको। अहिलेको भूमिकामा चाहिँ तपाईँले बडा महत्त्वपूर्ण यो चिरा केस्रा केस्रा केलाई दिनुभयो यसलाई, जस्तो चीनले चाहिँ बरु प्रधानमन्त्री छाड्नु परे ओलीले छाडुन्, तर नेकपा भन्ने दल चाहिँ त्यो पार्टी चाहिँ नफुटोस् भन्ने सदिच्छा राखेको देखियो।
होइन, चिनियाहरूको यस्तो छ, चिनियाहरूको कस्तो भने प्रधानमन्त्री को बनाउने को बन्ने, ओली के हटाएर अर्को बन्नुपर्छ पर्दैन भन्ने यो कुरा उनीहरू के अरे माइक्रो म्यानेजमेन्टको उनको के छैन, उनको एउटै कुरा हो।
यदि तर त्यो दौडधुपले त माइक्रो म्यानेजमेन्टकै सङ्केत गर्यो नि।
होइन, उनीहरूको यस्तै हो। जब के भने इन्डो वेस्ट भारत र के भने इन्डिया र पश्चिमाहरू नाङ्गो रूपले नेपालको राजनीतिमा जब के भने हस्तक्षेप गर्न आए नि, त्यो हस्तक्षेप गर्दाखेरि के हो भने र नेपालको के भने भूमि प्रयोग गरेर चीनको सुरक्षामा थ्रेट गर्ने स्थिति आएपछि त त्यसको सुरक्षाका लागि त ऊ के भने बाध्य भएर आएको हो नि त चीन त।
तर फेरि प्रधानमन्त्री स्वयं नै के भनिदिनुहुन्छ भने यो सरकार ढाल्नको लागि चाहिँ भारतीयहरू सक्रिय भए, त्यसका प्रतिनिधिहरू अथवा त्योसँग मत राख्नेहरू नजिक भएकाहरू यहाँ सक्रिय भए भनेर उहाँहरू पार्टीभित्रकै विभिन्न टाउकोहरूलाई त्यो दोष लगाइराख्नु भएको छ नि त फेरि।
यो चाहिँ एउटा आम जनतामा भ्रम सिर्जना गर्ने कुरा हो। त्यो चाहिँ ओलीजी कहाँ हुनुहुन्छ भने मैले दुई तिनवटा के उदाहरण दिए हुन्छ। पहिला के भने काला पानी अथवा लिम्पियाधुरा कालो पानी र लिपुलेखको सम्बन्धमा नक्सा जारी भयो, नक्सामा नेपाली त्यो भूमि नेपालको नक्सामा पारियो। त्यसपछि संविधान संशोधन गरियो, त्यो भूमि चाहिँ निशाना छापमा पार्ने गरेर संशोधन भयो। त्यो पुस्तक जुन बनेको थियो नि पुस्तक लिम्पियाधुरा कालो पानी लिपुलेख, त्यो पुस्तकभित्र नगर्नु भनेर के भने कसले आदेश दिएको, एउटा उदाहरण। त्यसपछि के भने त्यो दिएको त के थियो भने भारतसँगको सम्बन्ध फेरि के भनेदेखि बनाउनुको लागि गरिएको थियो। त्यसपछि दोस्रो अर्को के भनेदेखि एउटा आपत्तिजनक र रहस्यमय घटना भयो। भारतीय खुफिया एजेन्सीका प्रमुख रका प्रमुख के भने सामन्त कुमार गोयललाई उहाँले के भनेदेखि सबै कूटनीतिक मर्यादा, राष्ट्रिय स्वाभिमान सबैलाई के भनेदेखि ताकमा राखेर उहाँले 3-3 घन्टा बालुवाटार भेट दिनुभयो होइन, भयो। र त्यसपछिका के भनेदेखि गतिविधि भने त अहिले त के भने प्रधानमन्त्री ओली फेरि पनि खुलेर उहाँ त के भने कि इन्डो वेस्टको के भने डिजाइन अनुसार उहाँ हिँडिराख्नु भएको भन्ने कुरो त घटनाक्रमले पुष्टि गरेको छ।
अब त्यसबेदेखि पार्टीभित्रको आन्तरिक समीकरण र अन्तर्राष्ट्रिय चलखेल, यो दुईटा कुराले चाहिँ प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद चाहिँ गुमाउनु पर्ने लक्षण देखियो त्यसबेदेखि
अब यस्तो छ, अब अहिले स्थिति नै कस्तो देखिन्छ जस्तो यो अहिलेको रणनीति के भनेदेखि हेर्दाखेरि भने कि प्रधानमन्त्री ओलीको विरोधी, अब अहिले त प्रधानमन्त्री ओली एकदम अप्ठ्यारो परिस्थितिमा भयो।
अथवा अदेखियो।
हिजो के भनेदेखि जुन कमिटीमै म के भने जान्न भनेपछि त अब उहाँ कहाँ जानुभयो, सचिवालयको बैठकमा भाग लिनुभयो, त्यसको प्रत्युत्तर पनि उहाँले म दिन्छु भन्नुभयो। हिजो के भनेदेखि पार्टीको खोरभन्दा बाहिर हुनु भन्नु त अहिले पार्टीको खोरभित्र पस्नुभयो नि त। र त्यसभित्र के भने गई कमिटीमा गइसकेपछि त उहाँ सचिवालयमा अल्पमतमा हुनुहुन्छ, स्थायी समिति अल्पमत, केन्द्रीय समिति अल्पमत भइसकेपछि त अब कमिटीभित्र पस्ने बित्तिकै त के हो भने प्रधानमन्त्री ओली त को के त प्रभुत्व कायम हुनेवाला त छैन। त्यो अवस्थामा प्रधानमन्त्रीसँग अब एउटै किन विकल्प के अब प्रधानमन्त्रीको अगाडि तत्काल पार्टी विभाजन गर्ने सम्भावनाको ढोका पनि बन्द भयो, संसद विघटन गर्ने ढोका पनि बन्द भयो। अनि कोही कोही मान्छेलाई आर्मीलाई के आर्मीलाई कहाँबाट जिम्मा लाउने, त्यो त यता ओयात कुरा पनि गरेका छन् क्या। अनि अब प्रधानमन्त्री ओलीको के हो भने पार्टीभन्दा बाहिरको लाइनबाट पार्टी विभाजन गर्ने अनि संसद विघटन गर्ने ती ढोका बन्द भएको हुनाले अब त ओलीजीको अहिले जति नै उफ्रे पनि खोरमा परेको के भने चितुवा जस्तो हो क्या रूप उहाँको, कि अब त्यही चितुवाले के भनेदेखि त्यो खोरमा परिसकेपछि के गर्नुपर्छ, त्यही बारलाई त्यसलाई कोतर्ने त्यहाँ भने कराउने मात्रै हो।
त्यसैलाई कोतर्छ।
किनभने जब उहाँ के भनेदेखि हिजो त जति बेलासम्म पार्टी कमिटीको बैठकमा नजाँदाखेरि उहाँले बरु केही गर्न सक्ने अवस्था थियो, पार्टी कमिटीभित्र जाने बित्तिकै त उहाँ त के भनेदेखि घेराबन्दी पर्नुभयो नि त।
तर उहाँले पार्टीले ठिक छ पार्टीका कमिटीहरूमा जाउँ, तर त्यसले बहुमतले निर्णय गरेर मलाई तह लाउँला भन्ने चाहिँ नसोचे हुन्छ त 50 चोटि
त्यो त एकदम त्यो त गलत कुरा, त्यो सम्भवै छैन। अब अहिले त जस्तो भने जसरी भनौँ अहिले त कसरी आयो भनेदेखि अब जब के भने प्रधानमन्त्री ओली बैठकमा हाजिर के भने उपस्थित भएर त्योमा गइसकिसकेपछि भोलि गएर पार्टीका निर्णयहरू के भने नमान्ने हो भने त भन्नुहोस्, भोलि पार्टीले के भने निर्णय गर्न सक्छ, अध्यक्ष पदबाट के भनेदेखि हटाउन सक्छ, प्रधानमन्त्रीबाट के भनेदेखि राजीनामा दिनुपर्ने भनेर निर्णय गर्न सक्छ, संसदीय दलमा अविश्वासको के प्रस्ताव ल्याउन सक्छ। अनि त्यो त्यसै के भनेदेखि त्यो जेसुकै निर्णय गरोस् मान्दिनँ भनेर एउटा पार्टीगत दलगत सिस्टममा कहाँबाट हुन्छ त? त्यसको नि त एक्सन के एक्सन लिने त्यो केही पनि छैन, त्यो त के गफ मात्रै हो।
त त्योभन्दा ठुलो एक्सन लिन्छु भनेर उहाँ।
एक्सन त के भने उहाँका दुइटै एक्सन मात्रै थिए, एउटा संसद विघटनको एक्सन थियो, अर्को भनेको भने पार्टी विभाजनको एक्सन थियो।
तर
अब कि त उहाँले के गर्न सक्नु पर्यो भने पार्टीभित्रै बहुमत पुर्याएर कि आफ्नो स्थिति बलियो बनाउने भने मात्रै हो, होइन भने
कति मानिस चाहिँ फेरि यो पनि शङ्का गर्दैछन् कि त्यो ठुलो एक्सन भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तो विघटनको कुरा, सङ्कटकालको कुरा, अन्य कुरा सँगै पार्टीभित्रका कैयौँ नेताहरूका त कैयौँ कमजोरी छ नि त। कोही कसैलाई चाहिँ भ्रष्टाचारको मुद्दा छ, कसैका छानबिनको प्रक्रियामा छ, कसैको अख्तियारमा छ, के अनेक छन् नि त।
होइन यो त
यो चिज मार्फत चाहिँ उहाँले
यो पनि मलाई हावादारी गफ जस्तो लाग्छ। किन तपाईँ हावादारी गरे? पहिलो कुरो त एउटा मैले नै अहिले सुन्दैछु के भने प्रधानमन्त्री ओलीका होके डोके बैठके खालका के भने मान्छेहरू जसो राजनीति संस्कार छैन, राजनीति के भन्दा पनि के भने निस्वार्थबाट अभिप्रेरित छन्, यस्तै किसिमको कुरा गरेका हिँडेका छन्। जस्तो भन्नुहोस् प्रधान अहिले के भने जस्तो प्रचण्डलाई ले क्यान्टोनमेन्टको पैसा हिनामिना गरेको भन्ने आरोप के भनेदेखि ओली पक्षले लगाउने गरेको छ। त्यस्तै गरेर माधव कुमार नेपालले पनि बालुवाटार काण्डमा उहाँलाई के भने हामीले माफी दियौँ भन्ने किसिमको कुरा छ।
बालुवाटारको
मूलत दुईजनालाई त प्रधानमन्त्री ओली भइसकेपछि अहिले कतिवटा भ्रष्टाचारका काण्ड छन्, वाइड बडी, न्यारो बडी, अनि सेक्युरिटी प्रेस, त्यो त जति पनि अहिले भ्रष्टाचार के भएका छन् ती भ्रष्टाचार त के भने नाङ्गो रूपमा के भनेदेखि दुङ्ती गराउने अवस्थाका भ्रष्टाचार छन्। अनि प्रधानमन्त्री ओलीसँग कुन नैतिकता हुन्छ कि म के भने फलानालाई के भने त्यहीँ भ्रष्टाचारमा के भने कारवाही गर्दा ठिक गरिदिन्छु भन्ने एउटा त नैतिक भने अधिकार पनि हुँदैन पहिलो।
उहाँले यदि संवैधानिक अङ्गहरूको प्रयोग गरेर
अब अर्को सुन्नुहोस्, दोस्रो कुरा म भन्छु, एउटा त के भने त्यो नैतिक अधिकार भने, दोस्रो कुरा भनेको के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त एउटा संवैधानिक स्वतन्त्र निकाय हो, प्रधानमन्त्री ओलीको निजी गोठ हो त त्यो। त्यहाँ काम गर्ने मान्छे के भनेदेखि उहाँका निजी गोठाला हुन्, त्यस कारण त संवैधानिक मूल्य अहिले पनि देख्नुहोस् के भने योभन्दा अगाडिका के भनेदेखि अख्तियारका के भने प्रमुख नवीन घिमिरे हुनुहुन्थ्यो, त्यति बेला कत्रो के भने अहिले चार्ज लागिरहेछ कि त्यत्रो के भने प्रधानमन्त्रीले गरेको भ्रष्टाचारको सम्बन्धमा अहिलेसम्म किन अनुसन्धान भएन, उहाँको के भने समूह जोडिएकामा भन्ने उठेको छ नि त। त्यो भएको हुनाले यो कुरा चाहिँ के हो भनेदेखि ए बाबा के भने त्यहाँ जाने निर्णय गर्ने मान्छे नि त मान्छे छ नि त, विवेक छ नि,
हो, तर प्रधानमन्त्रीले चाहँदैमा अख्तियारले चाहिँ त्यो
त्यो सम्भव छैन, त्यो एकदम गलत कुरा हो, त्यो सम्भव छैन। त्यो चाहिँ पहिला पनि यसरी के भने उठेको के भने कुरा हो। अब यहाँ भन्दा त कति गर्ने म के भनेदेखि अदालत लगाइदिन्छु अनि म जेल हालिदिन्छु, अख्तियार लगाइदिन्छु।
जेल हालिदिन्छु।
ए अदालत भनेको के त्यहीँ ओलीजीको घरमा बाँधेको बौला कुकुर हो, जसलाई टोक भन्यो त्यसलाई टोक्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको पनि बौला कुकुर हो, त्यो त एउटा संवैधानिक निकाय त कुनै उहाँले दिएको, ओलीले व्यक्तिगत दिएको जागिर होइन नि त्यो त। त्यो त के भने संविधानले राष्ट्रले पत्याएको जागिर हो क्या नि, त्यो पद हो कि होइन?
भनेपछि यो जेलको कुरा, अब
यो त वायात कुरा, यो कुनै कुनै यसको कुनै तुक छैन, कुनै तुक छैन।
यो धम्कीको पनि कुनै हेग लैने कुरा पनि छ नि।
अब हेग लाने भन्नेको कुरा पनि पहिलो कुरा त यो हेग लाने भन्ने कुरा के भने लाने कुरा पनि कस्तो हो भने त्यो के भनेदेखि रोमन विधान छ नि, त्यसमा नेपालले के भने हस्ताक्षर गरेको हुनुपर्छ। त्यो के भनेदेखि हस्ताक्षर गरेको के भने छैन। त्यो अनुसार जाने हो भने त नेपालको राजनीतिमा के भने कुन चाहिँ बाँकी रहन्छ? सेनाका जम्मै के भने ठुल्ठुला मान्छेहरू सब जानुपर्छ, प्रहरीका जानुपर्छ, पार्टीका सबै मान्छेहरू के भने जानुपर्छ, पर्दै भएन। त्यो भनेको नि त्यो पनि के भने गलत कुरा। त्यस कारण के भने जुन के भने राजनीतिक इस्यु हो
त्यसो भए प्रधानमन्त्रीले यो ठुलो एक्सन लिन्छु भनेको चाहिँ थर्काएको मात्रै हो त्यसो।
थर्काएको मात्रै। अनि अर्को के भने मैले अहिलेसम्म देखेको कुरा के हो भने प्रधानमन्त्री ओलीको एउटा के भनेदेखि स्वभाव छ, एउटा रणनीति छ। जति बेला के भने कमजोर हुन्छ त्यति बेला के भने बेसरी के भनेदेखि कराउने अथवा बेसरी के भनेदेखि गर्जिने भन्छ नि सिंह जस्तो, होइन? एउटा हामी चाहिँ empty vessel make much sound, जब के भनेदेखि जस्तो रित्तो गागरो के भन्छ बढी आवाज आउँछ भनेर। अब अहिले उहाँको साथमा के भनेदेखि पार्टी पङ्क्तिमा उहाँ के कमजोर हुनुहुन्छ, के बलले त्यो गर्ने? त्यस कारण यी सबै कुराहरू के भने अहिले त मलाई अब के लागेको छैन। अब अहिले प्रधानमन्त्री ओलीको लागि त मैले के देखेको छु भने प्रधानमन्त्री पद नै के भनेदेखि बचाउने हो भने यो दुनियाँ किसिमका यस्ता कुरा गर्नुभन्दा पनि हिजो आफूबाट भएका के भने गल्तीहरूको आत्मआलोचना गरेर पार्टी समक्ष आत्मसमर्पण गर्ने। पार्टीले आत्मसमर्पण गर्ने भनेको फेरि मैले त्यो युद्धमा आत्मसमर्पण गर्ने होइन, पार्टीको निर्णय मान्छु भनेर आत्मआलोचना गर्ने, त्यसपछि त्यो अनुसार चल्यो भने उहाँको लागि के भने भलाइको कुरा छ।
त्यो गर्दाखेरि उहाँको प्रधानमन्त्री पद जोगिन्छ।
पद अब त्यो त के भने पार्टीले दियो भने त के भने जोगिन सक्छ।
त्यसो गर्दाखेरि अध्यक्ष छाड्नुपर्ने हुन्छ।
अब त्यो त के अब उहाँहरूको भित्रको कुरा कस्तो किसिमको हुन्छ त्यसमा भर पर्छ।
अहिले तपाईँहरूले त्यहाँभित्रको इन्टरनल डाइनामिक्स हेर्दाखेरि चाहिँ प्रधानमन्त्री र अध्यक्ष दुईवटा जिम्मेवारी, मुख्य जिम्मेवारी लिएर केपी ओली चलिराख्नु भएको छ। त्यो जिम्मेवारीबाट च्युत गराउनको लागि नै यो सचिवालयको बैठकमा जहाँ 19 पेजको चाहिँ तपाईँको चाहिँ लामो प्रस्ताव प्रचण्डले राख्नु भएको छ, त्यसको भित्र पछाडिको अन्तर्यमा चाहिँ तपाईँ यो पद छाड्नुहोस् भन्ने नै देख्नुहुन्छ कि?
पहिलो त यस्तो जस्तो लाग्छ अहिलेसम्म हेर्दाखेरि के भने प्रधानमन्त्रीलाई दुइटै पदबाट हराउने विरोधीहरूको के भनेदेखि ओली विरोधीहरूको जस्तो के रणनीति देखिँदैन। पहिलो कुरा के हो भने प्रधानमन्त्री अब दुईवटा कुन रोज्नुहुन्छ भन्दा प्रधानमन्त्रीले त के भने प्रधानमन्त्रीले ओलीले त प्रधानमन्त्री रोज्नुहुन्छ, त्यो चाँदी कटाई त्यो सुन कटाईको के भने पद हो त्यो, होइन? अब त्यसपछि के भने अर्को के भने पार्टीको के भनेदेखि छोड्नुहोस् भन्ने किसिमको कुरा आउन सक्छ र प्रधानमन्त्री ओलीले सहज तरिकाले आफ्नो के भने प्रधानमन्त्री पद बचाउनुको लागि पनि त्यो छोडिदिनु पर्ने स्थिति के भने आउन सक्छ। तर त्यहाँ के भने दुइटै कुरा अथवा त्यो कुरा पनि नमानेको अवस्थामा चाहिँ अब अन्य के भने प्रधानमन्त्री पद पनि छोडिदिनु पर्ने भन्नेसम्म कुरा आउन सक्छ। अब त्यो के भने
तर फेरि यतातिर कस्तो देखिन्छ भने यो तेस्रो घटना हो नि त नेकपामा पार्टी विभाजनै हुन्छ कि भन्ने तहको यो तेस्रो बहस विवाद हो। पहिलोचोटि भयो, दोस्रोचोटि भयो, अहिले तेस्रोचोटि पनि भयो। म ठुलो एक्सन लिन्छु, उस्तै परे विभाजन हुन्छ। यो प्रकारको अभिव्यक्ति जब प्रधानमन्त्री दिनुहुन्छ नि, त्यसपछि प्रचण्डजी अलि लुत्रुक्क परेको होइन होइन मिलो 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 भनेको धेरैचोटि देखियो नि त। यो पटक पनि अब उहाँले जुन 10 दिनको समय लिनुभएको छ त्यो प्रस्ताव लेख्नको लागि, अब प्रस्तावै लेख्नको लागि त 10 दिन किन चाहिन्थ्यो र? तर यो बिचमा चाहिँ अर्कोपट्टि भएका साथीहरूलाई आफूतिर तान्ने र मनाउने फकाउने, पार्टीभित्रका अन्य कुराहरू र केही ट्र्याक टूका कुराहरू पनि मार्फत आफ्नो वर्चस्व कायम गर्न त उहाँले सक्नुहुन्छ नि त। फेरि
अब हेर्नुहोस्, एउटा कुरा त प्रधानमन्त्री ओलीको के भने आम जनताको बिचमा एउटा विश्वसनीयता एउटा समाप्त भएको स्थिति छ। पार्टी पङ्क्ति भने अब के हो भने ओलीजी बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्न भनिसकेपछि हिजो केही मान्छे त लोभ लालच पनि फस्ने किसिमको स्थिति थियो, तर अब अहिले सबैले म के बुझेँ भनेदेखि यो के भनेदेखि यो लालीपप देखाउने मात्रै हो, झुक्याउने हो, तर के भने भरि गएर के भने खुला सडकमा ल्याएर के भने नाङ्गे फ्याँकिदिने हो भन्ने कुरो त अहिले वामदेव गौतमकै के अरे उदाहरण दिन्छ नि मान्छेले।
भने उदारो सम्झौताका
त्यस कारण अब प्रधानमन्त्री ओलीले अब जति नै प्रयास गरे पनि अब मान्छे के भने पार्टी पङ्क्तिकै नेताहरू पनि कार्यकर्ताहरू पनि फकिन सक्ने अवस्था छैन अहिले।
भनेपछि त्यो उदारो सम्झौतामा
अब उधारो के भने उहाँले दिने अहिले भनेको उधारै हो, अब त्यो उधारो पनि मान्नेवाला छैन। ओलीजीले के भने दिन्छु भनेको कुरामा के भने अब अहिले दिनुभयो भने भोलि कति बेला निकाल्नुहुन्छ टुङ्गो हुँदैन। त्यस कारण
भनेपछि तपाईँले दुई तिनवटा सम्भावना देख्नु भएन। एउटा नेकपा फुट्ने सम्भावना देखिएन
अहिले तत्काल फुट्दैन नेकपा,
र त्यसो भए संसद विघटन हुने त्यो सम्भावना पनि रहेन।
त्यो पनि छैन र
त्यसो भएदेखि नेकपाभित्रको अहिलेको विवादको हल त्यहाँभित्र जुन पार्टी कमिटी तपाईँको भाषामा खोर, त्यो खोरभित्र पसेको छ, त्यहीँबाटै हल खोज्नुपर्ने हुन्छ।
खोर हो
त्यसमा
त्यति प्रधानमन्त्री ओलीको त्योभन्दा अर्को विकल्प छैन।
त्यहाँ प्रधानमन्त्रीको लुज हुन्छ कि प्रधानमन्त्रीले त्यहाँ केही विन गर्नुहुन्छ
होइन, त्यो त उहाँको सम्भवै छैन। अहिले त के भने उहाँले त अहिले जुन के भने माथिल्लो तहको कमिटीदेखि तल्लो तहको कमिटीसँग उहाँ के भने अल्पमतमा के भने रहेको स्थिति भएको हुनाले यति बेला त उहाँले के अरे दुई कदम पछाडि सरेर अभयदान माग्ने हो। मेरा गल्ती भए के भए आत्मालोचना गर्छु, मेरो प्रधानमन्त्री पद नै के भने बचाइदेऊ, बरु म के भनेदेखि म जे भन्नु त्यही गर्छु भन्ने किसिमको स्थिति छ नि। अब अहिले के अरे प्रधानमन्त्री यहाँ पौठे जोरी खोज्ने बरु के भनेदेखि अवस्था शक्तिको हिसाबले प्रधानमन्त्री ओली विरोधीकोमा छ, तर प्रधानमन्त्री ओलीसँग त पौठे जोरी खेल्ने शक्ति हुँदैन, पौठे जोरी खेल्नु पर्यो होइन।
भनेपछि उहाँ तर अभिव्यक्ति त कडै छ उहाँको। अस्तिको सचिवालयको बैठकमा हेर्नु, अडियो पनि सार्वजनिक भएको छ।
मैले त अघि नै
अहिले त उहाँहरूको त गोप्य मिटिङको पनि अडियो पनि स्क्रिप्ट पनि सबै सार्वजनिक हुन थालेको छ होइन।
छ छ छ छ छ
त्यो अडियो पनि सुन्यौँ हामीले, लेखेको कुरा पनि पढियो होइन। त्यो पढ्दाखेरि त कि तिमी छैन कि म छैन भन्ने खालको अलिकति पँधेरोतिर हुने झगडा टाइपको छ नि त्यहाँ त फेरि त।
होइन, तपाईँलाई भन्नुहोस्, अब जहाँ दलगत सिस्टममा पार्टीको विधान छ होइन, सबै चिज त पार्टीको कमिटी अनुसार के भने चल्नुपर्छ। त्यहाँ के भने रत्न पार्कमा के भनेदेखि भेटेर दुईजना हुल्लडबाजले के अरे झगडा गरेको त होइन नि त। त्यहाँ जसले सको जति बेला हान्यो त्यो गर्ने हो। त्यहाँ त के हो भने एउटा सिस्टमभित्र के भने प्रवेश गरिसकेपछि त पार्टीको निर्णय अनुसार के भने अगाडि बढ्नु। उहाँको त के मैले भनिहालेँ नि, कि त आफूलाई के भनेदेखि कमिटीभित्र आफूलाई बहुमतमा ल्याएर बलियो बनाउन सक्नु पर्यो, कि होइन भने के भने पार्टीको निर्णय मानेर जानु पर्यो।
यसमा अर्को एउटा पाटो पनि जोडिएको छ नि। अब यो कुरालाई यहीँ राखेर अलिकति अगाडि थोरै मात्रै चर्चा गरेर म टुङ्गाएँ। त्यसपछि जस्तो अब ल ठिक छ, एउटा चिज लुज गर्ने ठाउँमा प्रधानमन्त्री अहिले हुनुहुन्छ उहाँ, किन आन्तरिक समीकरणमा उहाँ कमजोर देखिनु भएको छ, अन्तर्राष्ट्रिय समीकरणको कुरा पनि तपाईँले गरि नै हाल्नुभयो। त्यहाँ पुगिसकेपछि ल ठिक छ, ल म अध्यक्ष छाड्ने भएँ केपी ओलीले भन्नुभयो। यतापट्टि यो विरोधी खेमाबाट प्रचण्ड अध्यक्ष बन्ने हो कि माधव नेपाल बन्ने कि वामदेव त उपाध्यक्ष हुनुहुन्छ, त को बन्ने फेरि त्यहाँ अर्को यतापट्टि पर्छ नि त फेरि मल्लयुद्ध त।
होइन, यस्तो छ अहिले चाहिँ के छ भने जस्तो प्रधानमन्त्री ओली भइसकेपछि यो समयसम्ममा सरकार त पूर्ण के भने धाराशाही भएको स्थिति छ। सरकारप्रतिको जनविश्वास कम्प्लिटली टुटिसकेको अवस्था पनि छ र सरकारप्रतिको अविश्वास जनतामा चरम चुलीमा के भने पुगेको छ। पार्टी पनि के भने धाराशाही अवस्थामा पुगेको छ। त्यसकारण के भने प्रचण्डको विरोधमा र अथवा ओलीको विरुद्धमा रहेका अन्य नेताहरूले पनि यो कुरा के भने बुझेको हुनुपर्छ कि अब पनि हामीले पदको लागि झगडा गर्नतर्फ लाग्यौँ भने जे जति के भनेदेखि धाराशाही भएको पार्टी छ त्यो पनि के भनेदेखि बचाउन सकिँदैन, सिद्धिन्छ भन्ने छ। त्यसकारण आज 5जना मान्छे हिजो तपाईँले देख्नुभयो नि, केही दिन अगाडिसम्म के भने त्यसमै विभाजन थियो। आज के भने ओलीदेखि बाहेकका शीर्ष नेताहरू त एउटा मोर्चा उभिएको देखियो नि। त्यो कुरा के हो भने अहिले पार्टी सङ्गीन परिस्थितिबाट गुज्रेको छ र बडो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। भावी राजनीति नै के हो त भन्नमा प्रश्न चिन्ह लाग्ने अवस्थामा छ। त्यसकारण के भने ओलीजीलाई अनुशासनमा राख्ने र पार्टीलाई के भनेदेखि एकाबद्ध भएर चलाउनु पर्छ, नभएदेखि हामी सिद्धिन्छौँ भन्ने किसिमको के भनेदेखि मनोविज्ञान भएको देखिन्छ। त्यसकारण अब के भनेदेखि माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल यिनीहरूको बिचमा के भनेदेखि झगडा हुने सम्भावना मैले देखेको छैन। परिस्थिति
सिद्धान्तले झगडा ल्याइदिन्छ कि उहाँहरूको त फेरि कतिपयले अलिकति इमोसनल अट्याचमेन्ट भएको भन्दै जबजको कुराहरू ल्याइरहेका छन्, त्यसले पूर्व एमाले र पूर्व एमाले एकातिर अर्कोतिर।
यो जबजको कुरा के भने त्यो अहिलेको सन्दर्भमा असान्दर्भिक कुरा हो। किनभने जति बेला दुईटा पार्टीहरू एकता गर्दाखेरि नै उनीहरूको बिचमा भएको एउटा के भने सहमति भनेको मतलब के भने माओवादीले अवलम्बन गरेको 21औँ शताब्दीको जनवाद, एमाले के भनेदेखि अवलम्बन गर्दै आएको के भनेदेखि बौद्धको बौद्ध जब भन्छन्, जनताको बहुदलीय जनवाद हो।
जनताको बहुदलीय जनवाद।
त्यो कुराको लागि को बिचबाट दुइटैलाई के हो त नि समायोजन गरेर एउटा अहिले परिवर्तित सन्दर्भमा नयाँ कार्यक्रम ल्याउनुपर्छ भनेर सहमति नै गरेको। त्यो त यो अहिले बहुदलीय जनवाद त कसले ल्याएको भनेदेखि खास गरेर प्रधानमन्त्री ओलीले यो बहुदलीय जनवादको भन्दाखेरि पूर्व एमालेहरूमा एउटा सेन्टिमेन्ट छ, त्यो दियो भने मलाई के भनेदेखि पूर्व एमालेहरू सबै मेरो के भनेदेखि मलाई साथ देलान् भन्ने हिसाबले मात्रै हो, तर त्यो पार्टी पङ्क्तिभित्र त्यसले के भने खास असर गर्ने स्थिति छैन।
उहाँले एउटा अस्त्र फाल्नु भएको छ यही बिचमा कि अब अरूले होइन, अब युवाहरूले हो हाँक्ने, युवाहरू तयार भएर बस्नुहोस् भनेर। अब नेतृत्व त युवाहरूको हातमा जान्छ त्यसपछि नेकपाको।
त्यो अहिले तत्काल के भने सम्भावना त्यो त के भने प्रधानमन्त्री ओलीले त्यो असल नियतले भनेको कुरा होइन। त्यो भनेको कुरा के हो भने आफ्नो प्रधानमन्त्री पद के भने जहिलेसम्म खान सकिन्छ त्यो खाने, भएन भने के हो भने अरू आफू सरहका नेताहरूलाई चाहिँ त्यो पदको उपयोग गर्न नदिने भन्ने त्यो के ईर्ष्याबोध हुन्छ नि, त्यसको अभिव्यक्ति मात्रै हो।
असल मनसायले युवाहरूलाई नै नेतृत्व दिउँ त,
होइन। मैले त के भने यो खान पाउनुपर्छ, खानुपर्छ, अरूले त पाउनु हुँदैन भन्ने न हो त्यो त।
जतिन्जेल मैले खाने हो खाने हो,
खाने होइन भने होइन, त्यसो भने त्यत्रो उदारता हो भने त प्रधानमन्त्रीहरूले म सरकारमा के भने म चलाउन सकिनँ, बिरामीको कारणले म असफल भएँ, पार्टीभित्रमा पार्टीमा पनि मैलेको कारणले अस्तव्यस्तता भयो, त्यस कारण के भने म प्रधानमन्त्री अर्को मान्छेलाई बनाऊँ, पार्टी अध्यक्ष के भने अर्को मेरो सट्टामा अर्को भने अलिक क्रियाशील मान्छेले भन्नुहुन्थ्यो होला नि त, उदारता भए त म भए असल नियत भए।
यदि त्यो मनमा हुन्थ्यो भने। त्यसपछि उहाँ अब लुज गर्ने पोइन्टमा आइपुग्नु भएको प्रधानमन्त्री केपी ओली।
एकदम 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 धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता वोर्णबहादुर कार्कीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।